नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। गुलियो मन पराउने व्यक्तिका लागि गुड अर्थात् भेली एकदमै मनपर्ने चिज हो। नेपाल र भारतमा भेलीको प्रयोग अत्याधिक हुने गर्छ। गुडको रोटी, मकैको रोटीसँग गुड, चिउरा र गुड मिसाएर खानुको मज्जा बेग्लै हुन्छ। चाहे बच्चा होस् या वयस्क, गुलियो मनपर्ने सबैका लागि गुड अर्थात् भेली मनपर्ने चिज हो। आउनुहोस्, आज हामी तपाईलाई गुड खानुका फाइदा र बेफाइदाका बारेमा बताउन गइरहेका छौँ। त्यसभन्दा पहिला यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, गुड खानुका फाइदाका बारेमा जानकारी लियौँ। जाडो महिनामा गुड खाँदा चिसो लाग्दैन। यसको सेवनले शरीरमा स्फूर्ति बढाउनुका साथै रुगाखोकी लाग्न दिँदैन। नियमित गुडको सेवन गर्दा श्वास प्रश्वासमा समस्या आउन दिँदैन। साथै यसको दैनिक सेवनले दम रोग भएका व्यक्तिका लागि निकै फाइदा हुन्छ। जाडो मौसममा घुँडा र जोर्नी दुख्ने समस्या छ भने त्यस्तो व्यक्तिले गुडको सेवन गर्दा निकै राहत मिल्छ। यसले हड्डी र मांसपेशीलाई मजबुत बनाउँछ। खाली वा दुधसँग मिलाएर भेली खाँदा अर्थराइटिस अर्थात् जोर्नी दुख्ने समस्यामा राहत मिल्छ। अपच र एसिडिटीमा भेलीले निकै राम्रो गर्छ। यसको सेवनले पाचन प्रणाली मजबुत बनाउनका साथै शरीरमा रहेका विकारलाई बाहिर निकाल्छ। यदि तपाई आफ्नो ओजन अर्थात् तौल बढाउन चाहनुहुन्छ भने गुडको सेवन गर्न सक्नुहुन्छ। यसमा अधिक मात्रामा क्यालोरी र पोटासियम पाइने हुँदा ओजन त बढ्छ नै, शरीरको मेटाबोलिजम समेत स्वस्थ राख्छ। यसमा विभिन्न प्रकारका vitamin, minerals, iron, phosphorus, magnesium, zinc, सेलेनियमका साथै एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ। यसले शरीरलाई स्वस्थ राख्नुका साथै स्फूर्ति समेत प्रदान गर्छ। यी त भए गुड खानुका फाइदा। अब हामी तपाईलाई गुड खानुका बेफाइदाका बारेमा बताउन गइरहेका छौँ। गुड खानुका फाइदाका साथै यसका बेफाइदा पनि उत्तिकै छन्। गुड आफैमा गर्मी हुने चिज हो। गर्मी मौसममा ज्यादा मात्रामा गुडको सेवन गर्दा नाकबाट रगत बग्छ। सुगर रोग भएका व्यक्तिले गुडको सेवन नगरेकै राम्रो। यसले सुगर लेभल बढाउँछ। गुडको सेवन अधिक मात्रामा लगातार धेरै समयसम्म गर्दा तपाईको ओजन बढ्छ। त्यसैले मोटोपनको समस्या भएका व्यक्तिले यसको सेवन नगरेकै राम्रो। यदि तपाईको शरीरमा कुनै प्रकारको सुजन छ भने गुडको सेवन नगर्नुहोस्। यसको सेवन गर्दा शरीरमा थप सुजन बढ्न सक्छ। त्यसैले गुड अर्थात् भेली खाँदा यो आफूलाई उपयुक्त छ वा छैन त्यसतर्फ ख्याल गर्नुहोला। सुनेको र भनेको भरमा जोसुकै व्यक्तिले यसको सेवन गर्दा स्वास्थ्य समस्या नआउला भन्न सकिन्न। सबै व्यक्तिका लागि सबै खाले घरेलु विधि र उपचार उपयुक्त नहुन पनि सक्छन्। त्यसैले सुझबुझका साथ यस्ता कुराको निकै ख्याल गरी प्रयोग गर्न यस स्वास्थ्य जानकारी च्यानलले सुझाव दिन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।